नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 717औं भिडियोमा। आजको भिडियोमा भने मैले वीरभद्र कार्कीढोलीज्यूद्वारा लेखिएको कथा सत्य भन्ने शीर्षकको कथा लिएर आएको छु। आशा छ तपाईलाई यो कथा मन पर्नेछ। कृपया कमेन्ट गर्नुहोला, भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। यो कथालाई मैले बन्दीकाल र फुच्चे बन्दीकालमा लिखित कथाहरू कथा संग्रहबाट साभार गरेको हुँ। यो कथा संग्रह अंग्रेजी भाषा साथसाथै हिन्दी भाषामा पनि अनुवाद हुँदैछ। यसलाई पनि तपाईले चाँडै नै पढ्न सक्नुहुनेछ। यही जानकारीका साथ लागौं आजको कथातर्फ। कथा सत्य, कथाकार वीरभद्र कार्कीढोली, कथा संग्रह बन्दीकाल र फुच्चे बन्दीकालमा लिखित कथाहरू। विश्वको यति विराट धरतीमा सत्यको बाटो पनि यति साँघुरो हुन्छ भन्ने विश्वास थिएन मलाई। तर यति चाहिँ थाहा थियो, त्यसलाई नै विविध शक्ति लगाएर पटक पटक हराउँछन् यी सम्पन्न भनिने असत्य समूहहरूले। र सत्य हार्छ, हारिदिन्छ केही काललाई, तर सत्य हारेको हुँदैन। असत्य असत्यहरू भने उत्सव मनाउँछन्, धुमधाम हल्ला मचाउँछन्। सत्यलाई हरायौं, सत्य हार्यो, साले त्यो सत्य हामीसित फुटानी गर्छ, सेखी गर्छ, हामीसित सम्झौता गर्नै चाहँदैन, किञ्चित झुक्न चाहँदैन, मान्दैन, मर्यादा बचाउँछ सत्य। संसार यसैको समर्थनमा पछि लाग्छ फेरि। र यस संसारले सत्य सत्य हो, सत्य सत्य हुन्छ, सत्य रहिरहने भनिरहेछ। सत्यको खोजीमा जो कोही पनि लागिरहेको हुन्छ, सत्य केही होइन, हुन सक्दैन घोषणा गर्नेहरू वस्तुतः सत्य नै केही हो। जगतमा जो कोहीको मनमा, अन्तरात्मामा, विश्वासमा यही थोक छ, अनन्त सत्यकै जित हुन्छ। र पनि सत्यलाई हराउँछन्, लुकाउँछन्, छुपाउँदै अँध्यारो ओढाउँछन्। हुन पनि सत्य रूप प्रष्ट छैन, कतै अदृश्य जस्तै छ। सत्य सर्वशक्तिमान छ। यद्यपि युगमा असत्यहरूले सत्यलाई खेलाउँछन्, लडाउँछन्, फेरि भन्छन् सत्यको बाटो साँगुरो छ। यही साँगुरो बाटो भएर ईश्वरसम्म को कोहरू कहिले कहिले पुगे होलान्। हामी अज्ञानी अनभिज्ञहरूलाई पत्तो छैन। हुन सक्छ ज्ञानी महाज्ञानीहरूलाई समेत यसबारे बोध नहोला, तर यही मार्ग टेकेर हिँडेर उनीहरूसम्म पुग्नुपर्ने सरोकार किन राख्ने? भनिएको छ ईश्वर अति इमान्दार छन्, अति शक्ति सम्पन्न छन्। त्यसो हो भने सत्य पटक पटक हार्दा, हार्नु पर्दा उनै ईश्वर मौन किन छन्, किन हुन्छन्, अलप किन हुन्छन्, अन्तर्धान किन हुन्छन्? ओहो होइन, यो विषय अति अति नै गम्भीर विषय हो, सहज कुरो होइन। मेरो क्षमता र बुद्धिदेखि बाहिरको हो यो सोच। यो अनन्त सुरुङ गुफा र अथाह समुद्री सतह जस्तो हो भन्ने यो अधिभौतिक सोचदेखि हट्छु। सत्य हारोस् कि असत्य हारोस्, यस्तो छ यो संसार। यस्तैमा चल्नु, बल्नु र निभ्नु छ। होस्, परवाह गर्दिन। यो मिथ्या चिन्ता मात्र हो। सोध्छु, झस्कन्छु, हतारिन्छु। म ओह्रालो सिँढी ओर्लेर सडकमा आइपुग्छु। धरनीधरले कति बेलादेखि हो पर्खिरहेछ मलाई। अलिक रिसाएको भावमा ऊ बोल्यो, तिम्रो यो बानी छिटो सुधार्नु जरुरी छ। तिमी समयलाई ध्यान दिँदैनौ, थाहा होला। जसले समयलाई ध्यान दिँदैन ऊ धेरै कुरामा फेल हुन्छ। म कति बेलादेखि उभिरहेको छु यहाँ। मैले उसलाई थमथमाउँदै भने, म मात्रै कहाँ हो र, कोही कोही मान्छे पनि समयमा चलेको जस्तो लागेन। मान्छे त के, समय पनि समयमा चलेको जस्तो लाग्दैन। बर्खा लागिसक्दा पनि पानी पर्दैन, हिउँद लागिसक्दा पनि जाडो आउँदैन। आज तिमीले पर्खियो, के फरक परेर? मैले पनि कतिपल्ट पर्खिएको छु तिमीलाई। पर्खाउनुभन्दा पर्खिनुको अनुभव बेग्लै हुन्छ। तर सरी, म सरी केही भनिन यो इस्यु लिएर। उसले सुन्यो कि सुनेन थाहा पाइन र मैले थपेँ, सुन न, धेरै दिनदेखि राम्रो ड्रिङ्क गर्न मन लागिरहेको थियो, त्यो पनि क्लासिक ठाउँमा, एक्सक्लुसिभ एम्बियन्स भएको ठाउँमा। यस्तो एम्बियन्स भएको राजधानीको अप मार्केट पपुलर जोइन्ट, त्यही एक्सक्लुसिभ एम्बियन्स। राजधानीका टप 10 मध्ये एउटा बार एन्ड रेस्टुरेन्ट। म त्यहीँ 2-3 घण्टादेखि थिएँ। सन्तोषप्रद मजा आयो। अफिसमा सही गरेर 1 घण्टा बसे, त्यसपछि निस्किदिएँ। ड्राइभरलाई गाडी अफिसमा राखेर जाऊ भनिदिएँ। तर हार्ड ड्रिङ्क गर्नु मन परेन, बियर मात्र पिएँ। लोकल कुखुराको भुटुवासित दिँदो रहेछ। 4-5 वर्ष अघि त सानो रेस्टुरेन्ट थियो लाग्छ यो, अर्कै मालिकको। अहिले त अर्कै रूपमा बार रेस्टुरेन्ट भएछ। यहाँको रौनक र प्रबन्ध नै यताकासित मेल नखाने। तर धरनी अति महँगो। बिल तिर्दा तिम्रो हो भने त हार्ट एट्याक नै हुन्छ होला यार।
गरम गोजी मात्र भएको होइन, गरम गोजी भएको म जस्तो दिलदार मान्छेको लागि मात्र हो त्यो ठाउँ, बुझ्यौ? तर सबै थोक हेरेर ठिकै हो। ठाडो घाँटी लिएर झुइक्क भइहाल्नु पर्ने पहिलेको तिमी जस्तो मान्छेलाई होइन त्यो ठाउँ। हाई स्ट्यान्डर्ड छ। अति नै सत्कार र आदरभावसित सर्भ गर्दा रहेछन् खुत्रुके पार्ने सफिस्टिकेटेड वेट्रेसहरू। हिँड न कुनै दिन, लान्छु तिमीलाई पनि त्यहाँ। नो नभन, बिल मै तिर्छु, अफर। अचानक ऊ रिसाए जस्तो गर्यो। फेरि खानु सुरु गर्यौ? पहिलेको बानी बेहोरा बिर्स्यौ? अब यो मान्छेसित सङ्गत गर्नु नहुने रहेछ। अफिसर भएर अफिसरी मर्यादा पनि राख न यार। अहो धरणी डी साहेब, यो शरीरलाई पनि बेला बेलामा अल्कोहल चाहिन्छ क्या? यही एउटा न्यायी थोक छ जसले अफिसर र पिउन छुट्याउँदैन, साँचो समानताको पाठ सिकाउँछ, इक्वालिटीको। अनि यो इक्वालिटी भन्ने कुरो चाहिँ हाम्रो भारतीय संविधानको प्रमुख आदर्शहरूमध्ये एउटा प्रमुख हो, जसलाई प्राप्त गर्नका लागि हामी भारतका सबै जनगणले सलेमली रिजर्भ गरेका छौँ। एसएसटी टेक्स्ट बुकमा पढेको बिर्स्यौ कि चोरेरै पास गरेको थियो इक्जाम? साह्रै ठुलो कुरा नगर साथी, तिमीलाई कतिपल्ट नालीबाट कि हावा घरबाट उठाएर गाडीमा हाली तिम्रो घरको मूल ढोकासम्म पुर्याई ढोकाको बेल लगाइराखेर भाग्ने मान्छे म नै हुँ, नभुल है। त्यो भुल्न पाउँदैनौ, कहिल्यै भुल्न दिँदैन म पटक्कै। हिसाब राख्या छौ कि? अहिले सधैँ भएर हामीलाई धाक दिने? आफ्नो आँखोको मुडो देख्न जरुरी हुन्छ क्या, अर्काका आँखामा धुलाका कण देख्नु अघि। म अरू के भनौँ, चित्त नबुझे अझै थपौँ कि सर? अब साह्रै त नभनिहाल न, भन्नु पायो भन्दैमा। हाम्रो पनि भन्ने पाला आउँछ नि सर। धरनी झगडा गर्न चाहँदैन जहिले, उसको सामान्य नीति नै हो त्यो। ऊ विवादको घेरोदेखि बाहिर उफ्रिहाल्छ। हाम्रो मित्रता दिगो रहेको कारण पनि सायद यही हो लाग्छ। मैले पनि पछि हटेर भने, कुरा सुन न, कुरा अर्कै छ। होस् धरनी, आज त्यो काम नगरौँ, उसलाई धोका दिए जस्तो हुन सक्छ। उसले पनि रियलाइज गरोस् न, हाम्रो उपस्थिति नै त्यो मिटिङको निर्णय होइन। जाउँ कुनै राम्रो एकान्त कफी हाउसमा गएर कफी पिउँदै गफी बनाऊ। हामी एउटा कफी हाउसमा पुग्छौँ। त्यो कफी हाउस केही अपस्केल र एकान्त ठाउँ हो। यहाँ देशी विदेशी शौकिनहरू आएर यहाँको रिल्याक्सिङ इन्भाइरोमेन्टमा बसी घन्टौँ कुरा गर्दै बिताउँछन्। पृष्ठभूमिमा नेपाली, अङ्ग्रेजी, हिन्दी धुनहरू बजिरहेका हुन्छन्। हामी एउटा अनुकूल ठाउँ हेरेर बस्छौँ। केही क्षणमै मेनु लिएर एउटी स्मार्ट वेट्रेस हाजिर हुन्छ। धर्मदत्ततिर मेनु सारिदिँदै भन्छु, हेरेर केही अर्डर गर न, अलिक नयाँ थोक खाउँ, तर तिम्रो पसन्दको। उसले मेनु हेरेर अर्डर दिन्छ र मतिर हेर्दै भन्छ, ल भन त, कस्तो कुरा चाहिँ अर्कै छ र त्यहाँ पुगेको के कुन कति कारणले राम्रो भयो। उसलाई केही मधुरो स्वरमा भन्छु, म गएको रेस्टुरेन्टमा तिमी पुग्नुपर्छ एकपल्ट। त्यहाँ म्यानेज गर्ने एउटी केटी अचम्मकी रहेछ। यताकासँग रहनसहन उति नमिल्दो जस्तो लाग्यो, तर अत्यन्त इफिसियन्ट र स्मार्ट लेडी। तर नेपालतिरकी पनि होइनन् नै, बाहिरकै हुनुपर्छ। तिनी कर्मचारी होइनन् त्यहाँको। खुब शौकिन मिजाजकी जिनियन जेन्युअल मालिकी, जेन्टल तर सलिड, फर्म र बाफ छ। बोलीको टोन पनि अलिक अलग प्रकारको छ। उनले मलाई अचम्मको सत्कार गरिन्, चिनजान जस्तै गरी विशेष ध्यान दिइन्। मैले उनलाई केही समय मागे अनि केही सोध्न सकिन्छ कि भनी अनुमति मागे। उसले अनुमति दिइन् अनि मैले सोधेँ, यहाँको शुभ नाम? उनी आफ्नो मोबाइलमा टेक्स्ट दिँदै थिइन्। केही क्षण गम्भीर गमिन् अनि मेरो अनुहारमा हेरिन् र दह्रो भावमा भनिन्, सत्य। मेरो नाम सत्य। मुमाको नाम? बुबाको नाम? मेरी आमाको नाम पनि सत्य नै हो। आमाको नाम पनि सत्य नै भएकोले मेरो नाम पनि सत्य नै राख्नु भएको भन्ने बुझेकी छु। मैले उनलाई सहज बनाउन खोज्दै निर्धक्क भने, मैले तपाईँलाई यसरी के के सोद्धा असहज फिल भएको छैन? सत्यले बिल्कुलै नधकाई भनिन्, छैन छैन, एकदमै छैन, बिल्कुलै छैन। अरू केही सोध्नु छ भने सोध्न सक्नुहुन्छ। उनले त्यही गतिमा सजिलैसित कुराको गति मोडेर यो परिचय व्यापारिक सम्भावनाको खोजीतिर पुर्याइन्। नत्र म पनि केही भन्न चाहन्छु। यदि हजुर कुनै समय गोवा वा मुम्बई जानुभयो भने मसित सम्पर्क गरेरै जानुहोला। त्यहाँका दुईवटा होटलहरू हाम्रो स्वामित्वमा छ। म फोन गरिदिन्छु। हजुरले सबै फेसिलिटिज र डिस्काउन्ट त्यहाँ पाउनुहुनेछ। यहाँ अहिले स्थायी जस्तै बस्न अघि जब म अध्ययनमा बाहिर थिएँ, आमाको सबै समय बिजनेसको सिलसिलामा गोवा र मुम्बई बीचमै बाँडिएको हुन्थ्यो। ओहो, thanks. कुनै बेला गइयो भने वा मेरा परिचित कोही जाने भयो भने म अवश्यै भन्नेछु, अवश्यै। मैले परिचयको अर्को साँगो थाप्दै भने, यहाँको बाबाको नाम त भन्नु भएन। ए हो त, sorry, I am extremely sorry sir, forgive me please. बाबाको नाम वीरमान। उनी मोती जस्ता दन्तलहर चम्काएर हाँसिन्। यसरी हाँस्दा उनी दिव्य देखिन्थिन्। अहिले आमा बाबा कहाँ हुनुहुन्छ? सत्यले मेरा आँखामा यसरी सोझै हेरिन् कि उनको त्यो दृष्टि एउटा शक्तिशाली बन्दुकबाट छुटेको गोली जुन चिसो बरफ जस्तो थियो, मेरो अन्तर्तहमा सोझै प्रक्षेपित भयो। लाग्यो म अब उनको सामु डगमगाउनेछु, नर्भस हुनेछु, भूमिसात हुनेछु। मभित्र प्रविष्ट भइसकेको त्यही चिसो गोलीको त्यही चिसो प्रबलतामा उनले चिसो सत्यता एक एक शब्दमा विशेष जोड दिएर अविकलता साथ निर्धक बताइन्। आमा सिंगल मदर, उहाँ मसँगै हुनुहुन्छ। बाबा यही स्टेटको यही क्यापिटल सिटीमा हुनुहुन्छ, तर मैले आफ्नो बाबालाई जिन्दगीमा अहिलेसम्म देखेको छैन वा देखेको थाहा छैन। म त यसै वर्षदेखि मात्र आमासित छु इन्डियामा। बाबा यही सहरमा भएको प्रुभ भयो र हामी यहाँ छौँ। बाबासित आमाको important personal legal issue settle गर्नु छ। यसमा म 100% आमासित छु। यसको लिगल प्रोसेस सुरु भइसकेको छ। सत्यको यो इमान्दारीले म हतप्रद भएँ, तरै पनि उनको कुरा रहस्यमय जस्तो लाग्यो, बुझिन। मेरो प्रश्नात्मक मुद्रा देखेर सायद उनले फ्र्याङ्कली भनिन्, मान्छेका धेरै कुरा रहस्यमय नै हुन्छन्। हजुरलाई थाहा हुनुपर्ने आजको विश्व नै रहस्यमय छ। कुनै रहस्य कुनै ठूलो कुरा होइन। बाबा यही स्टेटको सेक्रेटेरिएटमा ठूलो पोस्टमा हुनुभएको कारण उनलाई नभेटी छौँ, तर उनको नजिकै छौँ हामी। यो कुरा उहाँलाई थाहा छ छैन, हामीलाई थाहा छैन, तर उहाँसँग हाम्रो भेटमा ढिलो हुने छैन। सबै काम उचित समयमा नै हुनुपर्छ भनिन्छ। मैले क्षमाप्रार्थी भएर भने, म त यो रेस्टुरेन्टमा नियमित ग्राहक होइन, तपाईँलाई कहिले देखेको चिनेको होइन, तर के भएर हो हुन सक्छ, सायद केवल जिज्ञासावश र तपाईँले राम्रो रेस्पोन्स दिनुभएर मैले आवश्यकताभन्दा सायद धेरै कुरा सोधिहालेँ। कृपया कृपया भूल नबुझ्नुहोला। मेरो छोरी पनि झन्डै तपाईँकै उमेरकी छ, त्यसैले पनि सायद। मेरो आवाजमा समाविष्ट साँचो क्षमा याचनाले उनलाई छोएको थियो। उनले मलाई मेरो कुरा टुङ्ग्याउनै दिएनन्। No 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 problem sir, हजुरसँग बात गर्नुमा मलाई बिल्कुलै अक्वर्ड फिल भएको छैन। म पनि अरूसँग त यसरी कुरा कहाँ गर्छु र? म पनि केही छक्क पर्दैछु। हजुरले सोध्नुभयो, मैले कटघरामा उभिएर जजलाई जवाफ दिएकी जस्तै भट्टाभट जवाफ दिन लागे। यहाँसम्म कि हाम्रो पर्सनल र फ्यामिली म्याटरहरू पनि प्राय प्राय सबै। खैर, कुरा गरेर पनि राम्रै लाग्यो। बर्डन रिलिज गर्न पाएको जस्तो भयो, सायद केही हल्का भएको लाग्यो। अर्को कुरा, उनले केही अन्यलग्रस्त झैँ भएर अनिश्चित मानसिकतामा भनिन्, आमाले हजुरलाई चिन्नुहुन्छ होला जस्तो लाग्यो, त्यसैले मलाई हजुरसित यसरी कुरा गर्ने पर्मिसन दिनुभयो। म उहाँको पर्मिसन लिएर नै कुरा गरिरहेछु हजुरसित। म बाहिर भएकै कारण नै यहाँको यो काम गर्न मैले आमालाई रोकेकी थिएँ, नत्र आमाले अगाडि नै यो प्रोसेस थाल्नुहुन्थ्यो। यो सबै प्रोसेसमा म पनि पार्ट हुन चाहन्छु। अहिले म यहाँ छु, सबै कुरा भइहाल्नुपर्छ भन्ने छैन। बाबा ठुलो पोस्टका मानिस, उहाँसित हामीलाई केही सरोकार छैन, तर हामीले जस्टिस पाउनै पर्छ, यो हाम्रो अधिकार हो। यसले यहाँका सबै पीडितहरूलाई ठुलो लेसन हुनेछ। मेरो सबै डकुमेन्ट अटेस्टेड गराउन म आफै उहाँको अफिसमा पुग्दैछु भोलि। थाहा छ, यस्ता ठुला अफिसरले डकुमेन्ट अटेस्ट गर्ने काम गर्दैनन्, तर म गराउँछु। उहाँकै सिग्नेचरले मेरा पेपरहरू अटेस्टेड हुनुपर्छ। यो हाम्रो स्ट्र्याटेजी हो। उनका आँखामा एउटा दृढ सङ्कल्पको चमक देखे। मलाई यो पनि थाहा भयो, काउन्टरको सिलिङमा 4 एङ्गलमा जोडिएको सीसी क्यामेराको एउटा मनिटर माथिल्लो तलामा आमा सत्यको कोठामा छ र उनले छोरी सत्यसँग भइरहेको मेरो कुराकानी र व्यवहार मनिटर गरिरहेकी थिइन् छिन्। सम्भवतः सत्यले मसँग कुरा गर्ने बारे टेस्ट गरेर आमासित सोधेकी थिइन् र टेस्टद्वारै अनुमति पाएकी थिइन्। उनको फोन बज्यो। एक्सक्युज मी सर, सुमधुर सङ्गीत जस्तै धुनमा भनेर सत्य माथिल्लो तला उक्लिन्। म बिल तिरेर निस्किहालेँ र तल बाटोमा तिमी धुमधाम राखिएर पर्खिरहेको भेटे। म समयको पाबन्दमा नभएकोमा मैले मद्यपान गर्न थाले कि भन्ने सिद्धान्तमाथि तिम्रो त्यो पुरानै नोट्सबाट दिएको तिम्रो बोर्ड लेक्चर सुने र अहिले हामी कफी हाउसमा छौँ। तिमीले अनुहारभरिको झ्याम्मै जवाफ पाइरहेका छौ र अब त्यो जवाफ सकियो। मैले मेरो लामो एकलाप सिद्धाएँ। बीचमा धरणीधरले बोलेर बाधा पार्ने दुष्प्रयास ठ्याम्मै गरेन, अह गर्दै गरेन। मनमा नै धन्यवाद दिएँ। कुरा सुनेर ऊ छक्कै पर्यो। उसले केही सोचिरहेको थियो। उसले गिलासको पानी स्वाट्टै पार्दै लामो सास लिएर निकै घम्यो र भन्यो, हो हो, हाम्रै वीरमानको केस रहेछ। अब समय आएछ। समय आउँछ नि समयमा। यो वीरमान र त्यसको बाबु वीरध्वजी जस्तो अहंकारी मातिएका निर्बुद्धि कोही कोही थिएनन् त्यसबेला। बाबु छोराकै विचार र व्यवहार एकै थियो। बाबु त अनपढ मूर्ख थियो। यो वीरमान त पढेकै ढेँडो हो, तर जेनेटिकली बाबु छोराको बुद्धि ठ्याक्कै एउटै छ। हकडम हैकम र पैसा रुपियाँले सत्य मेटाउन खोज्दा कहिले हुन्छ? गरिब निरह र निम्छिरहको पनि दिन फर्किन्छ एक दिन। वीरमानलाई झन् हामी तिमी राम्रो चिन्छौँ। उसको आन्द्राभुँडी थाहा छ हामीलाई। ऊ कसरी त्यो ठाउँमा पुग्यो त्यो पनि थाहै छ तिमी र मलाई, होइन र? यो उमेर भइसक्यो, उसले कहिले अहिलेसम्म सुधारेन आफूलाई। गाडी, बिल्डिङ, पैसा र पोस्ट नै सबै थोक ठान्छ। ए, तिमी मसँगै पढेको बढेको एकै गाउँको साथीलाई त को हो को हो जस्तो व्यवहार गर्छ। अरूका त कुरै छोडिदेऊ।
उही सत्यकै केस हो भने चाहिँ झमेला ठुलै हुन्छ नै। अब 24-25 वर्ष अगाडिको कुरा हुनुपर्छ। वीरध्वजले उसकै घरमा ढोका थुनेर पञ्चसभा गरेको थियो। मान्छे धेरै भेला भएको थियो। तिम्रो हाम्रो बाबु पनि त्यो सभामा थिए। कसैलाई बोल्न दिएनन्। वीरध्वजकै मूर्खे चाल सहीको सही भयो। जातपातकै कारण सत्यलाई वीरमानले जिम्मा लिएन, पटक्कै लिएन। त्यो भलापञ्चमा सत्यले आफ्नो कुरा स्पष्ट राखेकी थिइन्। सत्यलाई ठूलो अन्याय र थिचोमिचो भएको थियो। आफ्नो कुरा राख्दा सत्य र उसको बाबुलाई वीरध्वजे र वीरमानले कुटेका थिए। त्यहाँ भलापञ्चले नछुट्याएका भए मार्ने थिए दुवैले। त्यस दिनको लेखापढीको कागज सत्यले उनैसित राखेकी छन्। सत्यले त्यस कागजमा त्यहाँ भेला भएका सबैलाई सही छाप गराएकी छिन्। त्यहाँ वीरध्वजे र वीरमान मै हुँ भन्दै उफ्रिरहे। तर सत्यले वीरध्वजे र वीरमानका एक एक कुरा गोटागन्ती लेख्न लाएर बाबु छोरालाई 10 ठाउँमा सही गराएर विटनेसहरूका सही छाप गराएर कागज आफै राखेकी छिन्। वीरध्वजेले उनलाई झापट हान्दा उनको कानको सुन पनि हराएको थियो त्यति बेला। तर उनले त्यो सुन त्यो भिडमा खोजिनन्। त्यो पनि लेख्न लगाएकी छिन् त्यो पेपरमा। त्यसबेला म त्यहीँ थिएँ बाबुसित। हुनसक्छ मेरो पनि सही छ त्यस पेपरमा। त्यही साल वीरमानले बिहे गरिहाल्यो। आज हेर त समयले के गर्यो। गरिब दुखीको पनि मर्यादा हुन्छ। समयले नै उठाउँछ मान्छेलाई, समयले नै पछार्छ मान्छेलाई। अब यो वीरमान साहब र अन्तिम दिन कुरिरहेको दुष्ट बुढा, छोरा र बाबु दुवैको 12 बज्छ, पुरै 12, 5 मिनट पनि अघि पछि हुने छैन। यो 21औं सदी हो। अब दुवैको समय सकियो। अहिले मैले बुझ्दा सत्य आइए पढेकी केटी थिइन्। त्यस बेलाको अङ्ग्रेजी राम्रो थियो। त्यही बेला उनको त्यति बेला नै उही स्मार्ट इन्टेलिजेन्ट थिइन्। उनका काका मामाहरू पनि त्यही बेलादेखि एन्टरप्राइजिङ थिए। त्यस जमानामा बम्बईकै रैथाने जस्तै भनेर फुटपाथमा चाइनिज फास्ट फुडको व्यापार गरेर कफी पैसा कमाउँथे भन्ने सुनिन्थ्यो। उनीहरू प्राय आउँथेनन् पनि गाउँमा। तर यता सत्यको परिवार विन्टर भेकेसनमा नबिराई बम्बई जाने, 2-2.5 महिना बसेर आउने गर्थे। त्यसैले सत्यका दृष्टिकोण र वर्ल्ड भ्युज पनि त्यस बेलाका हामी र यहाँका स्थानीय युवा युवतीहरूभन्दा धेरै फराकिलो थिएछ, एडभान्स थिएछन् भन्ने अहिले बुझ्छु। उनी धेरै बुद्धिमान, साहसी र एम्बिसियस थिइन्। हेरौँ के के हुन्छ। तर मैले सपना देखिसकेँ। मैले धरणीधरका कुरा सुनिरहे मात्र र कल्पना गरे, सोचे, सम्झे र हामीलाई सर्भ गर्ने ती वेट्रेसलाई हातले अब बिल ल्याए हुन्छ भन्ने सङ्केत गरे। बिल तुरन्तै आइपुग्यो। तिरेर दुवै निस्क्यौँ। मैले उसको अनुहारमा हेरेँ, उसले मेरो अनुहारमा हेऱ्यो। मैले सोधेँ, गवाही बोल्नु पर्दा कसका पक्षमा बोल्छौ? उसले धक फुकाएर भन्यो, म त सत्यकै पक्षमा सत्यकै कुरा बोल्छु। यस किसिमको रूढिवादी परम्परा मासिनुपर्छ सोच्थे म त्यही बेला। अहिले म बुझ्छु त्यस्तो रूढिवादी परम्परा कायम राख्ने उनीहरूको त्यो व्यवहार युगको कलङ्क थियो र अझै हो। यति मात्र होइन, वीरमानले कुनै पनि युवतीसित त्यस्तो प्रेमको नाटक रचेर शारीरिक सम्बन्ध गरेर गर्भधान गराएपछि उनलाई अपनाउने उदण्डता देखाउने उसको यस्तो अधम, गैर जिम्मेवार, अमानवीय, अवैधानिक, अधार्मिक, असामाजिक, कुत्सित व्यवहारलाई नै निश्चय नै भत्सना गर्नुपर्छ। यो वीरमान जस्तो कुत्सित मान्छेलाई सहरको चोकमा विशाल उत्सव उत्साहका साथ खुला रूपमा जनसमूह सामु जनफाँसी सराउनुपर्छ। यसै कारण मलाई गाउँ मन पर्दैन साथी। मैले त्यसै गाउँ छोडेको होइन। तिमी र म जस्तो मान्छे अब गाउँ बस्न सक्दैनौ। गाउँ भनेर हामी सिर्फ भावनामा बगेका मात्र हौँ। गाउँ हाम्रो नोस्टाल्जिक सेन्टिमेन्ट मात्र हो। अचेल त गाउँका फराकिला हरिया पाखा पखेराहरू र टारहरूमा म निसासिन्छु। साँच्चै भनौँ भने म जन्मेको घर मात्र माया लाग्छ, तर गाउँको माया लाग्दैन, गाउँको माटोको माया लाग्दैन। हामीलाई धेरैले भुल बुझ्छन्, कहीँ नभएका सहरिया भएका भन्छन्, घर आँगन भुल्नेहरू भन्छन्। तर हामीलाई थाहा छ वास्तविकता जुन कारणले उनीहरू हामीलाई भुल बुझ्छन् त्यो कारण नै मूलत भुल छ। उनीहरू र हामीबीच दृष्टिकोण र पर्सेप्सनको ठूलो व्यवधान छ। सहरमा बत्ती बल्न लाग्दै थियो। हामी निकै परसम्म हिँड्यौँ। अलिकता निर्जन स्थानमा पुगेपछि धरणीधर रोकियो। कुनै भूमिका बिनै बोल्यो। म बुझ्दै थिएँ अब एकलापको पालो धरणीको। अनि थाहा पाउँदै थिएँ, मानिलिँदै थिएँ। उसले गहिरा कुराहरू ओकल्दैछ, मैले सुन्नै पर्छ। उसलाई डिस्टर्ब गर्नु हुँदैन, बिल्कुल हुँदैन, म सुन्छु। धरणीका एकलापको धारा धरर बग्न थाल्यो। त्यो घटनापछि तिमीलाई थाहा छ वा छैन, सत्यका बाबु खसे। बाबु बितेपछि आमा छोरी काका मामा कहाँ बम्बई लागे। धेरै पछि कता कता खबर पाउँथ्यौँ सत्य विदेशमा धेरै पैसा कमाउने काम गर्छिन् अरे। त्यस्तो के काम होला, कुन विदेशमा कसरी पुगिन् होला सोच्थे, जवाफ पाउँथिन। तर आज जो तिमीले एक्सक्लुसिभ एम्बियन्स रेस्टुरेन्ट्स र त्यसको स्ट्यान्डर्ड र म्यानेजमेन्टको कुरा गर्यौ, मलाई सबै पिक्चर क्लियर भयो। सत्यले आइए त यतै गरिसकेकी थिइन्। बम्बईमा गएर उनले बेसक बिए गरिन्। उनका काका मामा फास्टफुड सेक्टरमा भएको घृणित परम्पराग्रस्त मानसिकतामा मार खाएकी सत्यलाई उनीहरूले अभियसली होटल म्यानेजमेन्ट पढाएका हुनुपर्छ र त्यो गरेपछि गल्फ कन्ट्रीतिर कतै राम्रो प्लेसमेन्ट पाएर सत्य काम गर्न गएपछि राम्रो कमाई गरेर पछि चाहिँ छोरी सत्यलाई पनि कतै विदेशैतिर पढ्न पठाएकी हुनुपर्छ। त्यही समयमा उनका लिङ्कहरू बढ्दै गएपछि अचानक कुनै मौका पाउँदा काका मामाहरूसँग पार्टनरसिप गरेर पहिले मुम्बईमा नै र पछि गोवामा पनि होटलहरू किनेकी वा निर्माण गरेकी हुन सक्छ। त्यस्तै नै भएको हुनुपर्छ। प्रशस्त आर्जन भएपछि उनले विशेष उद्देश्यले यहाँ पनि यो रेस्टुरेन्ट किनेकी हुनुपर्छ। चान्सेस are अब यो उद्देश्य पूरो भएपछि उनले यो बेचेर उतै फर्किनेछिन्। तर यहाँको मौसम, सामाजिक सुरक्षा र पहाडको मोहका कारण उनीहरू फेरि यतै बसे पनि उस्तो अचम्म मान्नु पर्दैन। केही बोलिन म सोचिरहेको थिएँ। यो धरनीको बातमा अकाट्य तर्क अनि अनुपेक्षणीय दम छ। तर ठूलै झगडा गरेका छिमेकीहरू जस्तै हामी अझै ओह्रालो तलसम्म हिँड्यौँ। अचानक ब्याट्री ड्रेन भएको मोबाइल जस्तै ऊ एकदमै निस्तब्ध बन्यो। मैले उसलाई अन गरी हेरिन। के अन गर्नु यो धरणीलाई? चाहियो भने आफै अन भएको भएकै हुन्छ जस्तो लाग्यो। हाम्रो अगाडि एउटा खाली ट्याक्सी आएर रोकियो। धरणीधर सर त्यही ट्याक्सीमा चढेर गयो। गए पनि भनेन, फेरि भेटौँ है पनि भनेन, भन्नुपर्ने केही पनि भनेन। म भएको र नभएको फरकै नपरे जस्तो गर्यो। गाउँ नरुच्याउने यो मेरो अभिन्न पुरानो त्यही गाउँको साथी धरणीले, जसलाई रिसले कहिलेकाहीँ म धरे मात्र भन्न रुचाउँछु, तर उसलाई त्यो थाहा छैन। सोचे, यिनी यो सहरमा कहिलेसम्म पो अट्लान्। एकै क्षणमा एउटा रित्तो ट्याक्सी आएर मेरो अगाडि रोकियो। म पनि त्यसमा चढेर घरतिर लागेँ। घर आइपुगेर मलाई नुहाएर फ्रेस हुन मन लाग्यो। म सोझै वासरुमतिर लागेँ। अहिले म लिभिङ रुममा छु सोच्दै। 24-25 साल अघिको गाउँघर, त्यहाँका गरिबी, निमुखा अवस्था, जातिवादी र रूढिवादी बाक्लो धुवाले पिरोली रहने स्थिति, हुने खाने र यस्ता वीरध्वजे शक्तिहरूले धलिमली गर्ने गाउँ र यस्ताहरूका रगरगी र चकचकीहरू अब त प्राय मासिसके होलान्। त्यस बेला यसले धेरै जरा फैलाएको थियो। ती जराहरू कुहिसके होलान्। केही दिनपछि नै मैले त्यो रेस्टुरेन्टबारे जानकारी बटुले। सत्यको आफ्नो नामको निजी रेस्टुरेन्ट रहेछ। पुरानो म्यानेजमेन्टमा भिजनको अभाव र मालिकको जुवा खेल्ने आदतले टाट पल्टिएर बन्द भएपछि बिक्रीमा हालिएपछि पनि यो बदनाम रेस्टुरेन्ट धेरै समयसम्म कसैले किन्ने आँटै नगरेको बेला यसको कथा व्यथा सत्यले संयोगवश इन्टरनेटमा पढेपछि उनको प्रशिक्षण र व्यापारी दक्षतालाई दराजमा थन्काएर नाफा नोक्सानी इन्भेस्टमेन्टको रिस्क थियरी विचारै नगरी सत्यले 5 मिनेटभित्र कल गरेर डिल क्लिन्ज गरी एडभान्स ट्रान्सफर गरेकी रहेछन्। त्यसपछि जे भयो त्यो एउटा खुला पुस्तक बनेछ। 5 साल मात्र भएछ सत्यले किनेकी। किनकि गत 5 सालभित्र उनले यसलाई शौकिनहरूका लागि सहरको स्तरीय अपस्केल शानदार रेस्टुरेन्टमा परिणत गरेकी रहेछन्। सम्पन्न वर्गले आफ्नो परिवार लिएर सुमधुर अनि सुकुमार वातावरणमा निर्वाध रूपले ढुक्कै समय बिताउन सक्ने व्यापारी वर्ग व्यापारिक डिललाई अन्तिम रूप दिनका लागि प्राइभेट क्याबिनहरूमा सुरक्षित कुरा गर्न सक्ने, परिवार र समाजका आँखा बिझाउने युगलले निर्धारित समयका लागि महँगो रिजर्भेसन चार्ज तिरेर नैतिकताभित्र बाँधिनका लागि सुनिश्चित गरिएका कठोर नियम पालन गर्दै मिठा परिकार र 8 च्यानलको सफ्ट म्युजिकसित निर्धक्क सुरक्षित अविस्मरणीय प्रहरहरूका आजन्म स्मरण बोकेर फर्किन सक्ने, नत्र मुड बिग्रिएर अफिसबाट भागेर आई उच्च स्तरको इम्पोर्टेड कल ग्लासले बनेको कलात्मक आँखै बस्ने बियर जगभित्र गजलको धुनसँगै उठ्दै हराउँदै जाने क्षणिक फोकाहरू हेर्दै अफिसलाई आफ्नै वीरता ठान्ने म जस्ता इमान्दार सरकारी कर्मचारीहरू लुक्ने विशेष कोणहरूमा राखिएका टेबलहरूले सज्जित ठूलो हलको प्रतिष्ठित नाम बनेको छ उनको यो एक्सक्लुसिभ एम्बियन्स रेस्टुरेन्ट। त्यस दिनदेखि धरणीधर र मेरो भेटघाट हुन सकेको थिएन, फोनद्वारा कन्ट्याक्टसम्म भएको थिएन, तर म उसलाई सम्झिरहेको थिएँ। गत रात रातभरि पानी परिरह्यो, मुसलधारे पानी। अहिले पनि परिरहेकै छ पानी, तर यस्तो मुसल जस्ता धारामा होइन। मुसलभन्दा निकै कम प्रबलताको झरी मेरो अफिसका झ्यालका ऐना बाहिर बसिरहेको थियो। अविरल ठोकिरहेको थियो। म हेर्दै थिएँ। सीमाले मधुर स्वरमा भनी, Dharanidhar sir on the line sir, लिनुहुन्छ सर? मैले टाउको हल्लाएँ, लिन्छु जनाउँदै हात थापे। Hello Dharani D sir, good morning, कहाँ छौ? आज अफिसमा हुन्छौ? राजधानीदेखि बाहिर छु म अहिले, अफिसियल वर्कमा, भोलि मात्र आइपुग्छु। उसले सोध्यो, केही कुराहरू सुन्दैछौ? अह, केही सुनेको छैन त हौ। तिमी राजधानी बाहिर कसले सुनाउने? ट्याउ ट्याउ बस्ने ब्याट्री नतुरुन्जेल बजिबस्ने तिमी नै छौ। जे होस्, कस्ता कुराहरू?
मैले मेरो जानकारी विहीनताको दयनीयता ढाकछोप गर्ने ध्येयले उसलाई रिस उठाउने कोसिस गरेँ। ब्याट्री चार्जै छ। कस्तो सर हौ, केही कुरामा जानकारी नै नराख्ने, पेपरहरू पढ्दैनौ? पढ्छु नि, राजधानी बाहिर तिम्रो जस्तो अफिसियल टुरहरू पढ्दा तिमी जस्तै सबै पेज पढेर सक्छु। टाइम किल गर्नु परेको बेला क्या? मैले उसलाई अझै व्यङ्ग्य हान्ने कोसिस गरेँ। अलिक लोकल पेपरहरू पढ्ने गर न यार। पेपर पढ्नुको उसको बडप्पन छाड्दै उसले मेरो वाहियात व्यङ्ग्यलाई पत्तै दिएन। निकै अख्तियार दिएर भन्यो, ल ल पढ्छु पढ्छु। मैले ऊबाटै सिकेको कम्प्रोमाइज नो फाइट सिद्धान्त अख्तियार गरेर भने, पढ्छु हौ पढ्छु, तर कुरा चाहिँ के हो तिमी भनिहाल न। वीरमान साहेब र उसका बाबु वीरध्वजे बाबु छोरो दुवै खोरमा छन् रे, थाहा छैन? उसले यस्तो आवाजमा भन्यो मानौ उथल पुथल पार्ने कुनै रहस्य बताउँदैछ। हँ, कस्तो खोर, कुन खोर, के भन्छ यो मान्छे? कस्तो खोर? खोर नि अब, खोर भनेपछि बुझ न, खोर क्या खोर। धरे छर्कियो। है हेर त यो अफिसरलाई, लोकल पेपरहरूले 2-3 दिनदेखि कन्टिन्यू दिइरहेका छन्। जमानत स्वीकार भएनछ दुवैको। वीरध्वजेलाई त त्यही रात प्रेसर बढेर अस्पताल पुर्याइएको छ अरे। अरू कुरा आफै बुझ, म तिम्रो लोकल न्युज डेस्क होइन। अब 12 बजेन त मैले भनेको। पर्सि आफ्टर अफिस भेटौँ त्यही कफी हाउसमा। मैले ल नाइ केही नभनी उसले अचानक सम्पर्क विच्छेद गर्यो। उसको विशेषता सूचक अवगुण, जस्तो कि मसित उसले बातै गरेको थिएन, नत्र म अवश्य कुरा गर्ने थिएँ। उसको यो मनमानी गर्ने बानीले धेरैपल्ट मलाई आकर्षित पारेको छ अहिले जस्तै। दारा किटेर भने, यो धरनीलाई म खरानी नबनाई कहाँ छोड्छु, यसले कल गरोस् मात्रै। फेरि म जरुरी फाइलहरू स्टडी गर्न लागे। यस सर, बोलाउनु भयो? सीमाले साङ्गीतिक सुमधुरतम स्वर झन्कारमा फेरि मेरो निकटता खोजिन्। उसले अचेल मेरो ध्यान आकर्षण गर्ने सर्वोच्च कोसिस उसको सर्वोत्कृष्टतामा गरिरहेकी छिन्। मौका नपाउँदा पनि मौका बनाउँदै मेरो अगाडि आउने सङ्घर्ष गरिरहन्छन्। म बुझ्दछु उसको ड्रेसअपले उसको शरीरका अगाडि पछाडि पर्ने प्रत्यङ्गका गोलाई, घुम्ती, पहाडहरू, खोचहरू, बेसी र तराईहरूका प्रिभ्यू प्रस्तुत गर्छ। उसको रंगीन सुन्दर मुहार र कपालको हरेक रङ्गरोगनको किसिम र टोनका साइकोलोजिकल इम्प्लेक्सन म राम्ररी गहिराईमा बुझ्दछु। बेशक तिमी आकर्षक छेउ, अतिशय सुन्दरी छेउ सीमा, तर मेरो अफिसको इडेनको बगैँचामा म त्यो वर्जित फल फेरि खान सक्दिनँ, कारण म खानै चाहन्न, जान्दछु हुँदैन। मलाई प्रलोभित गर्ने सङ्घर्षमा मूर्खतापूर्वक तिम्रो जवानीका मोहक पलहरू व्यर्थै नफाल। माफी, तिमी मेरो सङ्घर्ष होइनौ सीमा। यसो भन्दै कुनै एक दिन म सीमालाई मेरो अगाडि बसाएर सम्झाउनेछु, मेरो र उनी बीचको सीमारेखा देखाउनेछु। तबसम्म सीमाको अफिस एसिस्टेन्ट सीमारेखा पार गर्नु हुँदैन मैले सम्झेर म उति नै टाढा राख्नेछु आफूलाई सीमादेखि। वीरमान र वीरध्वजका खबरले ती दुईप्रति ममा सहानुभूति जागेन, तर पिउनलाई बजार पठाएर आज र गत 3-4 दिनकै पाएभर सबै लोकल पेपरहरू झट्टै लिई आउनु भनी पठाउने हतार पर्यो, पठाए। मेरो बाँकी दिन तिनै पेपरहरूका सेरोफेरोमा बित्छ। सीमाको त्यो दिन मेरो सेरोफेरोमा बित्यो। उसको आकर्षक शारीरिक बनोटको दृश्यबाट, उसको मोहक चित्तवृत्ति र व्यवहारबाट पलायन गर्न सकिने ठाउँै छैन। बाँच्न खोज्दा खोज्दै पनि उसको नयनाभिराम देहदृश्यलाई, बाँच्न खोज्दा खोज्दै पनि उसको नयनाभिराम देहदृश्यलाई, उसको ओभरअल पर्सनालिटीलाई, उसको सुमधुरतम सङ्गीत सदृश बोलीलाई, उसको इन्फेक्सस स्माइललाई, उसको इफिसियन्सीलाई म मनै मन तारिफ गर्छु र उसको लागि दुखी हुन्छु। उसले रिङ गरेको यो नम्बरमा कनेक्सन लाग्नै सक्दैन। झ्यालका काँचमा बर्सिरहेको पानी र सीमाको जीवन्त उपस्थिति र उसले प्रयोग गरेको पर्फ्युमले एक प्रकारको स्वप्नशील वातावरण र भाव उत्पन्न गरिरहेको छ। सोध्छु, भनिदिउँ सीमालाई, सीमा, ओ सीमा, तिमीलाई मात्र होइन, मलाई पनि समयले अभिभूत गर्यो। 7-8 वर्ष अघि मात्रै पनि तिमी यो पोस्टमा आएकी भए र म पनि यहाँ आइपुगेको भए आज तिमी र म अर्कै सम्बन्धमा हुने थियौँ। तिमी आज मसित बेहद मोहित छेउ भनेर मैले तिमीलाई झ्वाम्मै अँगाल्नु पनि त भएन। म त दाम्पत्यमा सेल्टेड छु, तर त्यसरी तिमी मसित सेटल हुन सक्दिनौ। अनि तिम्रो यो शारीरिक र व्यक्तित्वको उच्च स्तरीय सौन्दर्य अवैध सम्बन्धमा छटपटिने थोक होइन। सीमा, तिमीले ठाँटसँग शिर उठाएर तिमीले मन पराएको मान्छेको पाखुरा समातेर हिँड्न पाउनुपर्छ। त्यो तिम्रो जन्मसिद्ध अक्षय अधिकार हो। लुकीछिपी एकान्त स्थानहरू, रिसोर्टतिर, रेस्टुरेन्ट र होटलतिरको सहवासमा होइन। तिम्रो आफ्नो संसार हुनुपर्छ। त्यहाँ तिमी जुन हुनुपर्छ, धरती, खोला र झरना हुनुपर्छ। सीमा, म मेरो मोह र स्वार्थमा तिम्रो जिन्दगी बर्बाद गर्न चाहन्न। मैले मेरो स्वार्थमा तिमीलाई अब्युज गर्नु हुँदैन। त्यो तिमीलाई अन्याय हुनेछ। त्यो पापको भार म बोक्न सक्दिनँ। मलाई माफ गर। अहिले झ्यालबाट एक टक म बाहिर हेरिरहेको थिएँ।
मुसलधार वर्षाले मेरो अफिसका झ्यालका ठूला ठूला ऐनाहरूलाई क्रूरतापूर्वक तेज प्रहार गरिरहन्थ्यो। लाग्थ्यो आकाश रिसाएर गर्जिरहेथ्यो। तुफान जस्तै तीव्र बतासले अग्ला रुखहरूलाई निकै तल तलसम्म झुलाइरहेथ्यो। अचानक सीमाको रोदनका हिक्काले मेरो भाव समाधि टुट्यो। सीमा ती ठूला झ्यालको एकापट्टि उभिएकी थिइन्। सृजनाहारले आफ्ना सारा सर्वोत्कृष्ट सिप लगाएर खुबै तन्मयतापूर्वक बनाएका जस्ता उनका अत्याधिक सुन्दर र आकर्षक आँखाहरू बाहिर बर्सेको मुसलधारा वर्षा जस्तै एकहोरो बर्सिरहेको थियो। आँसुका धारा बगिरहेका उसका आँखा समेत हेरिरहँ जस्तो मोहक थिए। सीमा हिक्का छोड्दै रोइरहेकी थिइन्। म झस्किए, सोधे, अरे सीमा, के भो? सीमा निर्वात रोइरहन्। उनको बलिद्र अश्रुधारा देखेर मलाई उसको पिठ्यौ थपथपाएर धेरै माया गर्दै मसारेर सहानुभूति बोल्न मन लाग्यो। नरौ सीमा, नरौ, तिम्रो आँसु बहुमूल्य छ, यसै खेर नफाल। Be strong and courageous. Thank you sir, मैले तपाईँको कुरा राम्ररी बुझेँ। तपाईँको अनेस्टी र एथिकल थट्सको लागि म हृदयबाट नै धन्यवादी छु। म मेरो स्वार्थमा अन्धी भएकी रहेछु सर। बन्द आँखा खोलिदिनु भयो, मेरो ज्ञानको आँखा खोलिदिनु भयो, भविष्य बचाइदिनु भयो। सरको हृदयको सच्चाइ र शिष्टता मैले थाहा पाएँ। तपाईँप्रति मेरो शिर मेरो जीवन पर्यन्त श्रद्धाले झुकेको हुनेछ। तपाईँका कुराहरू सुनेर, तपाईँको इमान्दारी बुझेर सर, आज तपाईँले मेरो हृदय श्रद्धेय र पूज्यको स्थान पाउनु भएको छ। म अचानक झस्केँ, तिमी यो के भन्दैछौ सीमा? तपाईँको कुरा सुनेर म मात्र होइन, कसैले पनि यही भन्नेछ सर। सीमा, मैले के भने? त्यही मेरो पूज्य जो हुनुभयो। सीमाले आँसु पुछेर दृढता साथ भनिन्, तपाईँका विचारलाई मनमा राखेर म सम्हालिनेछु sir. Thank you. I will be strong and courageous sir, always. अरे मैले केही भनेर सीमा? म छाँगोबाट खसेको जस्तै हुँदै थिएँ। म त सोच्दै पो थिएँ कसरी मेरो सोचले आवाज पाएछ, बुझ्नै सकिनँ। तर जे पनि भएको थियो राम्रै भएको थियो। सीमालाई धेरै माया र सरोकारको भावले हेरेर भने, you are always welcome Seema. याद गर, तिमीलाई हौसला दिन वा काउन्सिलिङ गर्न म जहिले पनि अभाइलेबल हुनेछु। You can always reach out to me without a second thought, any time anywhere. You can count on me Seema. तपाईँलाई अब म मेरो मेन्टर र गाइडको रूपमा पाउनेछु। तपाईँ मेरो श्रद्धेय हुनुभएको छ। मेरो अहोभाग्य, मैले तपाईँ जस्तो स्ट्रङ र एथिकल अफिसर पाएँ and I am proud of you sir. सीमाले भुइँको टाइलमा आफ्नो अनुहार खोज्न चाहे झैँ हेरेर आँसु मुस्काइन्। मेरो रिजेक्सनले सीमालाई इमोसनल ट्रमा भएन, त्यति मलाई राम्रो लाग्यो। सीमा जीवनमा धेरै अघि बढ्नु छ र सीमा धेरै धेरै अघि बढ्नेछ। मैले मनमा नै सीमाको भविष्य भनिदिएँ। वीरमान र वीरध्वजका कुरा घरमा कसैलाई सुनाइन। सोचे समयले जे गर्छ ठिकै गर्छ, समयले जे गर्छ समयमै गर्छ। जे होस् सत्यको जित भएछ। अन्तत सत्यको जितै हुँदो रहेछ। यसरी सत्यको बाबु चिन्ने उत्कट जिज्ञासा थियो, चिनियो। सत्यहरूले न्याय पाउलान् कि नपाउलान्, सामान्य मानवीय चिन्ता र न्याय पाउनै पर्छ भन्ने मान्यता प्रबल भएको थियो। उनीहरूले न्याय पाए, मानवीय आनन्द लागेको छ। सत्यलाई बधाई दिन चाहेको छु। कानुनी प्रावधानभित्र सत्यले बाबु सम्बन्धित न्याय खोजिन्, उनकी आमा सत्यले पति सम्बन्धित न्याय खोजिन्, दुवैले पाए। वीरमान साहेब र उनका उदण्ड बाबु वीरध्वजेले प्राय 25 वर्ष अघि गरेका अमानुषिक अन्यायको दण्ड पाए। सत्य आमा अझै पनि एकल आमा नै र पतिको न्यानो अङ्गालो नपाएकी अभागी नारी रहेछ। सत्य छोरी अझै पनि बाबुको न्यानो मायामा ओतप्रोत हुन नपाएकी छोरी नै रहेछ। मन उनीहरूका लागि विक्षुब्ध बन्दछ। मन उनीहरूका लागि विक्षुब्ध बन्दछ। मनलाई लाग्छ सबै भएर पनि मानव शिर नै गुमाएको उनीहरूको जिन्दगी पनि कस्तो जिन्दगी बन्यो। मस्तिष्कले चिच्याउँछ, होइन, उनीहरूमाथि अत्याचार र अन्याय गर्ने अमानवहरू दण्डित हुनु सर्वोचित मानवीय न्याय हो। उनीहरूलाई आफ्नो अधिकार हासिल गर्ने न्यायिक हक थियो, तर त्यो हक पाउनका लागि आजीवन सङ्घर्ष गरेर परिवारको शिर नै उच्छेद गरिदिनुपर्ने कस्तो व्यवस्था थियो कि थियो परम घृणात्मक हिंसाको चरम अभिव्यक्ति। एउटा ऐठन प्रश्न मेरो मानसिकताका चट्टान कन्दरा हुँदो प्रतिध्वनित हुन थाल्दछ। न्यायका लागि 25 वर्षको सङ्घर्षपछि हासिल भएको न्यायमा सत्यले पाएका न्याय न्याय थियो कि अझै छद्म अन्याय कि थियो न्यायपूर्ण अन्याय? राजधानी मात्र होइन, राज्यमा नै उत्कट जनचासो र उत्सुकता उत्पन्न गर्ने त्यो सत्यज भर्सेस वीरमान एन्ड वीरध्वजे केसको फैसला वादीका पक्षमा भइसकेको र प्रतिवादी दोषीहरू दण्डित भइसकेका महिनौ भइसक्यो। तर फेरि म त्यस रेस्टुरेन्टमा गएको छैन। त्यसो भन्नु वास्तविकता मिथ्या कथन हुन्छ, तर कारण म जानै नचाहेको हुँ। कारण त्यहाँ गएपछि म स्वयं सत्यलाई त्यो प्रश्न गर्छु नै। सत्यको चिसो बरफ जस्तो जवाफको इमान्दारीले म विक्षुब्ध र उत्पीडित बन्न चाहन्न, अह चाहन्न नै।
कथा सत्य, कथाकार वीरभद्र कार्कीढोली, कथा संग्रह बन्दीकाल र फुच्चे, बन्दीकालमा लिखित कथाहरू, प्रकाशक लक्ष्मीप्रसाद शर्मा, खामदोङ, पूर्व सिक्किम। दर्शक तथा श्रोतावृन्दहरू, पुनः स्मरण गर्न चाहे, कथाकार वीरभद्र कार्कीढोलीद्वारा लिखित बन्दीकाल र फुच्चे, बन्दीकालमा लिखित कथाहरू अंग्रेजी भाषामा दिल्लीबाट प्रकाशन हुँदैछ। त्यसैगरी हिन्दी भाषामा लखनऊबाट प्रकाशित हुँदैछ। कृपया यी प्रकाशित पुस्तकहरूलाई पनि तपाईले पढिदिनका लागि विनम्र अनुरोध गर्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्टतर्फ। त्योभन्दा अगाडि लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँखाने कथा रहेको थियो, दाँती हेर्दा हेरा जस्तो जुङ्गा हेरे बाघ, कपडाको चाङभित्र बस्ने त्यसको जात के हो? र यसको सही उत्तर हो मकै। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ, मानिसभन्दा सधैँ एक पाइलो अगाडि हिँड्ने के हो? प्रश्न एकपटक फेरि, मानिसभन्दा सधैँ एक पाइलो अगाडि हिँड्ने के हो? यस प्रश्नको उत्तर थाहा भए कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं कमेन्ट वाचनतर्फ। हिजोको भिडियोमा ब्लकर ब्रो विशाल गहतराजज्यू लेख्नुहुन्छ, आजको कथा साह्रै राम्रो छ दाई, टेक केयर भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी स्याडो नकुलज्यू लेख्नुहुन्छ, नमस्कार सबैजनालाई फ्रम नेपाल डिस्ट्रिक्ट भोजपुर भन्नुहुन्छ, धन्यवाद। कालीश्रीज्यू लेख्नुहुन्छ, भेरी नाइस डियर सर, धन्यवाद। अर्जुन विशेषज्यू लेख्नुहुन्छ, नमस्कार सर, कथाहरू धेरै राम्रा छन्, त्यसमा पनि हजुरको सुमधुर आवाजमा झनै राम्रो सुनिन्छ। सरलाई मुरी मुरी धन्यवाद सर, मिठो वाचनको लागि, अझै सफलताको शुभकामना छ सर भन्नुहुन्छ, धन्यवाद। सागर बजगाईज्यू लेख्नुहुन्छ, नाइस। त्यसैगरी पिकाचुज्यू लेख्नुहुन्छ, कथा धेरै राम्रो लाग्यो। मायाश्रीज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा, शुभ प्रभात आदरणीय जमिन सर, साह्रै नै राम्रो कथाहरू। त्यसैगरी म नेपाली भाइज्यू लेख्नुहुन्छ, मकै हो दाई भन्नुहुन्छ, सही उत्तर। माया मगरज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, आजका सबै लोककथाहरू निकै रमाइला र ज्ञानवर्धक छन् भन्नुहुन्छ, धन्यवाद। मनोज आठवरिया राईज्यू लेख्नुहुन्छ, सेवा जमिन दाजुमा धेरै समयपछि कमेन्ट गर्नु पाएँ, समयको अभाव जालझेलमा अल्मलिएको थिएँ, अबदेखि निरन्तर सुनेर प्रतिक्रिया दिनेछु भन्दै आजको कथा एकदमै रमाइलो लाग्यो, खाडी मुलुक साउदीको रियाद सहरबाट सुन्दैछु है दाजु भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी अनिल महतराज्यू लेख्नुहुन्छ, नमस्कार दाजु, म पनि सुन्दैछु है हुम्लाबाट, आजका कथाहरू निकै रोचक र रमाइला थिए है, अझै पनि सुनिरहन पाऊँ है, शुभ सन्ध्या, लभ फ्रम हुम्ला भन्नुहुन्छ, धन्यवाद। सरोज खलेज्यू लेख्नुहुन्छ, नमस्कार दाजु हजुर, हजुरको कथा पहिला सुन्छु अनि मात्रै सुत्छु म कुवेतबाट दाजु हजुर भन्नुहुन्छ, धन्यवाद। प्रयत्न राईज्यू लेख्नुहुन्छ, नमस्ते जमिन सर, आजको कथा नि एकदम राम्रो छ, सधैँ हजुरको यस्तो मिठो आवाजमा कथा सुन्न पाउँदा एकदम आनन्द आउँछ, सक्नुहुन्छ भने कहिलेकाहीँ हरर स्टोरी पनि ल्याउनुहोस् है। अनि आजको गाउँखाने प्रश्नको उत्तर चाहिँ आएन है सर मलाई भन्नुहुन्छ, धेरै धेरै धन्यवाद, म हरर स्टोरीहरू पनि लिएर आउने प्रयास गर्नेछु, धेरै धेरै धन्यवाद। त्यसैगरी आरती बान्तावाज्यू लेख्नुहुन्छ, हजुरको स्वर र यस्तो लोककथा साह्रै मनपर्छ सर भन्नुहुन्छ, धन्यवाद। दीप तिमल सिन्हाज्यू लेख्नुहुन्छ, तपाईँको आवाज सुन्दर छ, यही सुन्दर आवाजमा कथा सुन्न पाउँदा मिठो निन्द्रा आउँछ सर भन्नुहुन्छ, धन्यवाद। रिता ठकुरी दिदी लेख्नुहुन्छ, नमस्कार भाइ, आजको सबै कथाहरू ज्ञानवर्धक रमाइलो लाग्यो, बधाई एवं शुभकामना भाइलाई भन्नुहुन्छ, धेरै धेरै धन्यवाद दिदी। अनिल खड्काज्यू लेख्नुहुन्छ, भूत प्रेतको कथा लोककथा पनि ल्याउनु न, कति धेरै सुन्न मन छ भन्नुहुन्छ, म यस्ता कथाहरू पनि लिएर आउने प्रयास गर्नेछु। त्यसैगरी मनिता सुब्बाज्यू लेख्नुहुन्छ, I love your voice, धन्यवाद। र राणा निरजज्यू लेख्नुहुन्छ, फर्स्ट भ्यू, धेरै धेरै धन्यवाद कमेन्ट गरिदिनु भएकोमा। आजको भिडियोमा पनि के कस्तो प्रतिक्रिया छ कृपया कमेन्टमा उल्लेख गरिदिनुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।